भर्खर नेपालको म्याच सक्यो होइन क्यानाडासँग। क्या दामी भयो म्याच, तर जस हुन्छ नि हामी युट्युबमा लाइभ पनि गरिरहेको थियौँ होइन, रमाइलो भयो जे होस् हुन्छ नि। नेपालले हुन्छ नि मलाई लाइभ हामीले कुरा गरिरहेको थियौँ, जित्छ नै भनिरहेको थियौँ, अनि मैले भिडियो सुरु हुँदा नै भनेको थिएँ हुन्छ नि नेपालले हुन्छ नि एटलिस्ट 18 ओभरभित्र म्याच जित्नुपर्छ भनेर भनिरहेको थिएँ होइन। त्यस पछाडि मैले भनेर भन्दा पनि हुन्छ जस नेपालको प्लेयरहरू राम्रो खेलेर स्पेसल्ली आसिफ शेख होइन, दामी अति बवाल खेल्नु भएको थियो आसिफ शेख होइन। उहाँको त्यो 58 रनको नक क्या दामी थियो, पावर प्लेमा त कसले भेटेर हुन्छ नि डिलनलाई त धोको धोइ धोको धोइ हुन्छ नि। एउटा टाइम चाहिँ हुन्छ नि इभन सिङ्गल हुन्छ नि डट बलको त कुरै छोडिदिउँ, इभन हुन्छ नि उहाँ सिङ्गल पनि खेल्नु भएको थिएन हुन्छ नि, जस्ट हुन्छ नि he was dealing with boundaries के ओन्ली हुन्छ नि, छक्का चौका छक्का चौका छक्का चौका भन्दा अरू कुनैमा पनि उसले हुन्छ नि उहाँ चाहिँ अब के अरे डिलै गर्नुभएको थिएन कि हुन्छ नि, अनि बबाले खेल्नु भएको थियो। त्यस पछाडि बिचमा सन्दीप जराको जुन त्यो 44 रनको नक थियो त्यो अति बबाल थियो। त्यस पछाडि बलिङको कुरा गर्नु पर्दाखेरि नेपालको हुन्छ नि गुलसन झा आएर पछि आएर 31 रनको नक खेल्नुभयो, तर त्यो हुन्छ नि त्यो हामीलाई हुन्छ अलिकति एक्सेप्टेबल काइन्डको थिएन हुन्छ नि, त्यो धेरै स्लो थियो। हामीले जुन अलिकति आएर म आफूले चाहिँ लाइभ हेर्ने बेलामा के सोचिरहेको थिएँ भन्दाखेरि अब गुलसन झा आइसके पछाडि चाहिँ के हदसम्म हुन्छ नि अलिकति पावर सटहरू बढी खेल्नुहुन्छ हुन्छ नि त, हुन्छ नि मलाई लागिरहेको थियो कि will try to हुन्छ नि फाइन्ड बाउन्ड्रिज भनेर मलाई लागिरहेको थियो, तर उहाँको त्यो वाला हुन्छ नि ब्याट र बल राम्रोसँग कनेक्टै भइरहेको थिएन। तर केही बात छैन, जस नेपालले सजिलै हुन्छ नि एउटा इजी विन थियो नेपालको लागि। त्यस पछाडि अब नेपालले पहिला बलिङ गर्ने बेलामा कुरा गर्ने हो भने सन्दीप लामिछाने हुन्छ नि आउट क्लास हुन्छ नि, क्या दामी हुन्छ नि, कसले सक्ने कि हुन्छ नि, बबाल होइन। हुन्छ नि समटाइम्स हुन्छ नि कति बेला चाहिँ कतिवटा चाहिँ हुन्छ नि बलहरू एकदम अनप्लेबलवाला थियो सन्दीप लामिछानेको, अनि दुईवटा विकेट दुइटै बोल्ड होइन बबाल थियो। त्यस पछाडि करण केसी हुन्छ नि, करण केसीको पनि ठिकै नै गइरहेको थियो। त्यस पछाडि कुशल भुर्तेल हुन्छ नि त्यो भुर्तेलको एक ओभर हुन्छ नि त्यो एउटा जुन एउटा टर्निङ पोइन्ट थियो कि कुशल भुर्तेलको त्यो एक ओभर चाहिँ, जहाँ दुईवटा चाहिँ के थियो भन्दाखेरि नवनीतले र है नवनीत र को थियो सायद एकैचोटि दुईवटा जस राम्रो पार्टनरसिप बनाइरहेको थिए। ट्याक्क के भयो भन्दाखेरि भुर्तेल आएर त्यो पार्टनरसिप ब्रेक गरिदिनु भयो होइन, कुशल भुर्तेलले त्यो पार्टनरसिप ब्रेक गरिदियो। त्यस पछाडि भेरी नेक्स्ट ओभरको फर्स्ट बलमा के भयो, सन्दीप लामिछानेको अर्को विकेट। त्यस पछाडि एकदम मोमेन्टम बनिरहेको थियो। तर आज पनि हाम्रो समस्या के भन्दा त्यही नै हाम्रो समस्या रह्यो आज पनि है। हामी के भन्दाखेरि पावर प्ले राम्रो गरिरहेको थियौँ, डेथ ओभर राम्रो गरिरहेको थियौँ, तर एट the end हामी सरी पावर प्ले राम्रो गरिरहेको थियौँ, मिडल ओभरमा पनि राम्रो गरिरहेको थियौँ, एट the end हामी हुन्छ नि डेथ ओभरमा आएर के भयो भन्दाखेरि आज पनि हामीले धेरै रन कन्सिड गरिसक्यौँ है। डेथ ओभरमा जो हुन्छ नि 16 ओभरमा सन्दीप लामिछानेको बलिङ थियो, सन्दीप लामिछानेको बलिङ वाज टु गुड होइन। उहाँले चाहिँ 4 ओभरमा जम्मा 12 रन कन्सिड गर्नुभएको थियो अनि 2 विकेट लिनुभएको थियो। त्यस पछाडिको जुन अरू ओभरहरू थियो नि त होइन, त्यस पछाडि जो पनि बलिङ आउनुहुन्छ नन्दन यादव होस् है, करण केसी होस्, करण केसीको फर्स्टको 2 ओभर वाज दामी के अति बबाल हुन्छ नि, जम्मा 6 रन कि जम्मा 10 रन मात्रै कन्सिड गर्नुभएको थियो फर्स्टको 2 ओभरमा। त्यसपछिको ओभरमा त ढुइँ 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 रन है, नन्दन यादव छक्कै छक्का खाइरहेछन् है। नन्दन यादवको हुन्छ नि अब ठिक छ, कहिलेकाहीँ राम्रो गर्दा चाहिँ हुँदैन, तर नन्दन यादव एक दुईवटा बल चाहिँ के थियो भन्दाखेरि फुल टच थियो हुन्छ नि, यता हुन्छ नि अब डेथ ओभरमा गेम सकिने बेलामा के हुन्छ, प्रायः चाहिँ डेथ ओभरमा पावर हिटरहरू हुने गर्दछ होइन, उसले फुल टच बल पाए त छोड्दै छोड्दैन है। अब त्यही हो, यस ओभरअल पर्फर्मेन्स अब नेपालको ठिक नै थियो। अब पर्सि हुन्छ नि, अब पर्सि भन्दा पनि अब आइतबार चाहिँ नेपालको T20 world कपको हुन्छ नि 2026को फर्स्ट म्याच रहेको छ। वेस्ट इन्डिजसँग चाहिँ त्यस पछाडि खेल्न छ, त्योभन्दा अगाडि चाहिँ के गर्ने छ भन्दा नेपालले आइतबार चाहिँ इङ्ल्यान्डसँग खेल्नेछ है। अब ह्यारी ब्रुकको क्याप्टेन्सीमा रहेको इङ्ल्यान्डसँग रोहित पौडेलको क्याप्टेन्सीमा रहेको नेपाल खेल्नेछ। त्यसको पनि हामी लाइभ गर्नेछौँ होइन, युट्युबमा सँगै नै हेरौँ त पनि। यदि तपाईँहरू हुन्छ नि नयाँ हुनुहुन्छ भने हाम्रो YouTube channel Sports Talk with Sandy छ, त्यसलाई सब्सक्राइब गर्नुहोला र हामीलाई युट्युब, इन्स्टाग्राम र टिकटकमा चाहिँ हामीलाई के गर्नु, सरी फेसबुक, इन्स्टाग्राम र टिकटकमा चाहिँ के गर्नुहोस् भन्दाखेरि हामीहरूलाई फलो गर्नुहोस्। त्यही नै हो, हुन्छ नि, सी you next video. अनि आजको म्याच चाहिँ कस्तो लाग्यो प्लिज कमेन्ट डाउन।